फाइनली यही लाली बजार वैशाख 18 गते आउँदैछ। तपाईँहरूले चाहिँ को कोले हेर्नु भएको छ र यति हेर्नु भएको छैन भने नोटिस गर्नु होला। र विशेष गरी चाहिँ स्वस्तिमा दिदीसँग को को फिल्म हेर्नलाई आतुर हुनुहुन्छ अनि दिदी कमेन्ट सो गरिदिनु होला, अनि कमेन्ट सो
कमेन्ट गर्नु होला भन न, कमेन्ट सो कमेन्ट गरिदिनु होला,
कमेन्ट गरिदिनु होला भन्दै अब दिदी लाली बजारको के कतिको ऊ छ हजुरलाई ब्युटी?
हजुर। तिमी गीत गाइदेऊ त ल, तिमीले कतिको फिल्म हेरेर रहेछौ, के हाम्रो हेरेर रहेछ कन्टेन्ट, ल गीत नाचेर देखाइदियो एकचोटि। मायालाई के दिउँ भएन। 1 2 3 गो। मायालाई के दिउँ, यसो खै त नि, मायालाई के दिउँ म बैना, फुल दिउ कि फुल बुट्टे रुमाल।
के दिउँला मायालाई के दिउँला बैना मलाई त आउँदैन।
ल
ठिक छ है, फेरि एकचोटि।
Once more, Sibu.
ल अब ठिक छ। अब वैशाख 18 गते लाली बजार।
यस्तो
दिदी नाच्दिनु न त। ल ल ल
स्वस्तिमा चाहिँ सिकाइदिनु न त। स्वस्तिमा चाहिँ एउटा दुईटा स्टेप
फोन देऊ ल,
ल ल समात्दिनु है।
सिकाइदिनु।
ल
अलि अगाडि जानु त,
ल थोरै।
माया ए मायालाई के दिउँला
उता उता। मायालाई के दिउँ म बैना, फुल दिउ कि फुल बुट्टे रुमाल।
माला
ल चार चार है त, 1 2 3 गो। माया
मायालाई
ल है त, ल ल के दिउँ म बैना, फुल दिउ। होइन यहाँ समाएर, यहाँ समाएर, यहाँ यहाँ, फुल दिउ कि
ए यस्तो ए मलाई एउटा फोटो खिचाउनु है।
शिव नाचिसक्नु
सेट चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँ इन्टरभ्यू भइरहेको छ स्वस्तिमा दिदीको
के रहस्य छ त यसको खास?
होइन, रहस्य भन्दा एउटा जहिले पनि फिल्म मेकरलाई
है। ल हेर्न सक्नुहुन्छ सेट कस्तो बनिरहेको छ है। नाइट कमेडी विथ के अरे कमेडी नाइट च्याम्पियन होइन। सो फाइनली अब सबैजनालाई हाई भन्नुपर्ने हुन्छ। यता हेर्नु पऱ्यो है। ल गुड my vlog हो होइन।
सबैले मन पराउने खालको कथा भनिदिउँ न भन्ने अरू त पछि आउला क्या। एउटा यो कथा चाहिँ अहिलेसम्म भनिएको छैन। हामीले लाली बजारको भन्यौँ नि, आमा र छोरीको अलिअलि टिजरमा देखाएको थियौँ नि। त्यो लाली बजार भनेको एउटा यस्तो कथा हो, यस्तो आमा छोरीको कथा हो।
यसरी सेटको लागि देखाइराखेको छु है मैले फरक कन्टेन्टको लागि होइन। कमेडी च्याम्पियन
प्रदीप दाइ, कति चोटि हो हजुरको यहाँ?
होइन, यहाँ त म त अब आइरहनुपर्छ। अब
अलि अगाडि आइदिनु ल हजुर, अलि अगाडि प्रदीप दाइ, अलि अगाडि हजुर।
ए म अलि अगाडि। ए अँ, मलाई चाहिँ अब आज धेरैले रोस्ट दिनुभयो, तर आज मेरो व्रत हो,
भयो।
ए भेजवाला लिनुभयो
मैले लिइनँ त्यो। किन आज भेजवाला रोस्ट भयो, म अलिकति त्यो हो सोच्थेँ। मेरो त अब यहाँ अब पैसा लिएर गर्ने त म धेरैचोटि बसेँ उतापट्टिको कुर्सीमा, यतापट्टि त
पैसा दिएर
यस्तो भन्ने साँचो साँचो कुरा भन्ने मिडियाको अगाडि कहाँ
पैसा दिएर र पैसा लिएरमा के फरक हुँदो रहेछ होइन?
होइन होइन,
लिनु बाँकी थियो
यहीँ आइसक्यो है क्वेसन, यहीँ आइसक्यो।
हामीले पैसा दिने कुरा
होइन, हामीलाई त्यहाँ हो।
होइन होइन, उहाँको उठाउनु बाँकी थियो, त्यसमा हामी।
खस्किसक्यो। पछि
एकदमै म स्टेजको यतापट्टि धेरै बसेको छैन, स्टेजको उतापट्टि बस्ने जहिले पनि।
हजुर हजुर।
यता बसेर हेर्दाखेरि अर्कै झन् अनुभव हुँदो रहेछ। विशालजीले साँच्चीकै यो कमेडी च्याम्पियन पछि त्यही कमेडी च्याम्पियनकै सिजन 1, 2, 3 को साथीभाइहरूलाई, जुन भाइहरू बहिनीहरूलाई लिएर यो कमेडी क्लब विथ च्याम्पियन बनाउनु भएको छ, त्यसले साँच्चीकै त्यो नेपाली कमेडीलाई अहिले युथहरूको लागि, अहिले नयाँ अडियन्सहरूमा एकदमै व्यापक बनाउनु भएको छ। त्यो जुन अहिले कमेडीलाई नयाँ युगमा प्रवेश गराउने काम चाहिँ विशाल भण्डारीकै हो जस्तो लाग्छ मलाई। साँच्चीकै एकदम गजब लाग्यो, एकदम तपाईँहरू हाँस्दा हाँस्दा गालै दुख्यो है, कस्तो गाला दुखिरहेको छ, एकदम गजबको काम गर्नुभएको छ।
गाह्रो दुख्यो
स्वस्तिमाजी, अभियसली अब यति राम्रो भएर आइसकेपछि रोस्ट नहानिकन त बस्नु भएन होला होइन? कतिको खानुभयो?
होइन, अलिअलि खाइयो त्यस्तो, अब धेरै रोस्टै भनेर भन्दा पनि उहाँहरूको पर्फर्मेन्स चाहिँ रमाइलो हुन्छ। मलाई रोस्ट गर्नुहुन्छ कि हुँदैन भन्ने चाहिँ प्रायोरिटी होइन, तर बिचबिचमा कतै कतै आइरहेको हुन्छ, रमाइलो लाग्छ, एक्सपेक्टेड नै हुन्छ, रमाइलो।
धेरै ला के कस्तो रोस्ट गर्नु होला भन्ने त्यस्तो चाहिँ भएन?
ला के गर्नु होला भन्ने त छैन, किनकि जहिले पनि त्यो थिन लाइनमा बसेर गर्नुहुन्छ उहाँहरूले, विथ डिसरेस्पेक्ट गरेर। I think त्यो इन्टेन्सन पनि हुँदैन कसैको होइन, उहाँहरूले पनि त्यस्तो इन्टेन्सनली कसैलाई डिसरेस्पेक्ट गरौँ भनेर रोस्ट गर्ने हिसाबले गर्नु हुँदैन। सो मलाई गर्नुहुन्छ होला भन्ने भइहाल्छ, तर रमाइलो उसमै आइन्छ, हुन्छ नि, माइन्ड मेकअप नै भइसकेको हुन्छ अगाडि नै, सो रमाइलो।
कसको चाहिँ बढी इन्टरटेन गर्नुभयो, कसको चाहिँ बढी इन्जोय लाग्यो हजुरलाई?
अनि सबैजनाको रमाइलो थियो, यसको त्यसको भन्ने हुँदैन, उहाँहरू सबैजनाले इक्वली मिहिनेत गर्नुहुन्छ। I think यसरी स्टेजमा लाइभ त्यही पनि मान्छेलाई हँसाउनु भने त एकदमै ठुलो कुरा हो क्या। म चाहिँ I think कहिले पनि यसरी लाइभमा लाइभ पर्फर्मेन्स गरेर मान्छेलाई हँसाउन सक्छु जस्तो लाग्दैन होइन। सो उहाँहरूले जति एफर्ट लगाएर हुन्छ नि, रातारात स्क्रिप्ट लेखेर यसरी हामीलाई एन्टरटेन गराउनुहुन्छ। आज त हामी गेस्ट भएर आयो, हामी अरू बेला बिहा भनौँ न टिभीको अगाडि बसेर हेर्दाखेरि जसरी हामी एन्टरटेन हुन्छौँ, सो त्यो भनेर त एकदमै धेरै एफर्ट लाग्छ, धेरै मिहिनेत लाग्छ। सो त्यसको लागि नै उहाँहरू सबैजनालाई एकदमै कमेन्डेबल हुनुहुन्छ जस्तो लाग्छ। सो यसको उसको भनेर भन्ने भन्दा सबैजनाले एकदमै राम्रो गर्नु।
जीवनमा तपाईँलाई कसैलाई एकदम हँसाउनु परेको थियो होइन, त्यसमा तपाईँले कतिको मेहनत गरेर कसैलाई हँसाउनु भएको छ?
त्यस्तो अब प्लानै गरेर हँसाउनु पर्छ भन्ने त हुँदैन, तर साथीभाइहरूसँग बस्दा हामी यतिकै बस्दाखेरि हँसाइरहेको हुन्छौँ, हाँसिरहेको हुन्छौँ। तर त्यस्तो अब प्लानै गरेर, मैले भने प्लान गरेर हँसाउनु भनेर चाहिँ एकदमै ठुलो, मान्छेलाई इमोसनल बनाउनलाई रुवाउनलाई बरु अलिकति सजिलो हुन्छ होला, तर हँसाउनु मान्छेलाई त्यो एउटा हाँसोको स्टेजमा लानु भनेर चाहिँ एकदमै ठुलो काम हो। सो त्यसरी प्लानै गरेर त गर्नु परेको छैन। त्यही मुभिजहरूमै हो, अब कुनै कमेडी सिन्सहरू गर्नु पर्दाखेरि जुन त्यो त्यसमा पनि मेरोभन्दा धेरै एफर्ट राइटर्सको डिरेक्टर्सहरूको हुन्छ नि। सो त्यस्तो प्लान गरेर छैन, तर हामी हाँसी मजाक रमाइलो हुन्छ नि, त्यस्तो अलिकति ह्युमरस त भइहाल्छ।
गरिरहेको हुन्छ
प्रदीप दाई अझै बढी गर्नुहुन्छ होला है?
होइन, म त हो र आफैले के भन्नु भनेर छ त।
हो नि। छ
हजुरको पहिलोपटक कमेडी नाइटमा कस्तो रह्यो त अनुभव?
मैले त अनुभव भन्दा पनि विशालले रोस्ट गरे बाबत हामीलाई त पैसा दिनुपर्छ जस्तो लाग्यो, होइन त? हो नि, अब त्यसले गर्दाखेरि एकदमै रमाइलो, सोचेभन्दा राम्रो हाँस्यो।
हो।
टिजर पनि मन पराइदिनु, अब फिल्म झन् यसकै अब लक्षणै एकदम झन् धेरै मन पराइदिनु भन्ने हामी विश्वस्त छौँ। एकदमै तपाईँहरूको सबैको साथ सपोर्ट पाइराखेका छौँ, दर्शकहरूले पनि मन पराइदिइराख्नु भएको छ। म एकदम प्रफुल्लित छु म त।
हो, कस्तो लाग्यो त आफूलाई नै देख्दाखेरि?
अब यसपालि फरक भूमिकामा काम गर्न पाएको छु, कस्तो रेस्पोन्स आउँछ भन्ने कुरामा चाहिँ एक्साइटेड छु।
होइन, कमेडीको सेटमा तपाईँले आफ्नो के अरे के भन्छ क्यारेक्टरलाई नै भेट्दा, शकललाई भेट्दा
क्यारेक्टर
सीतानगर।
पर्दैन।
तिमीहरू उता जाऊ है, मेरो त क्यामेरा यता खडै हो।
रबिन दाइ धेरै हल्छ।
ए
यता धेरै भयो।
ए तर माइक पनि आउनु।
माइक उता नि आउँछ।
आउँछ आउँछ,
त्यसो भए लौ यो एउटा समात लौ, त्यो त्यहाँको एउटा मलाई ल्याऊ, तिमी एउटा समात, तिम्रो साउन्ड आउँछ, तिमी एउटा समात, यो एउटा मलाई ल्याऊ, यो तिम्रो समात ल्याऊ, म उतापट्टि आउँछु है त।
टुक्रा बनाले म सबैजना
ओके,
एकछिन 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 एकछिन।
म अगाडि बसेँ, म यहाँ बस्छु। ए तार कता? ल
हेलो हेलो सबैजना, दिप हाम्रो साउन्ड चेक गर त, सबैको साउन्ड यहाँ को कसको छ, हिट नेपालको उसको सबैको चेक गर्नु त। मेरो क्यामेरा यहाँ छ।
एकदम
ओके दिप हाम्रो ठिक छ नि?
गर्मी छ त्यति हो।
त्यत्रो ज्याकेट लगाएपछि गर्मी हुँदैन?
हो कि गर्मी भयो कि दिदी?
डाउन ज्याकेट लगाएर गर्मी भयो।
लास्ट गर्मी भयो कि दिदी?
ठुलो देखिनलाई ज्याकेट लगाएर।
होइन।
सानो छ अनि उसले नि फेरि पुलिस उ गर्नु पर्यो नि त, पुलिस बनेर जानु पर्यो नि त। अहिले शिबुलाई पनि राख्नुपर्छ क्या हो चियाबारीमा।
अहिले लाइट अफ हुन्छ चियाबारीमा। ल
ओके,
ओके ल छिटो
आज लाली बजारको टिम कमेडी नाइट विथ च्याम्पियनमा आएको छ र मैले सुरुदेखि नै दाइलाई नै सोध्न चाहेँ, दाइ कस्तो रह्यो त आजको दिन, कतिको रोस्ट पाइयो होइन, कतिको मिठो लाग्यो?
छिक्यो नि त ल सिधै। यति बेला हामी कमेडी दरबार कमेडी नाइटमा आइसकेका छौँ र यसरी फोटो सेसन भइरहेका छ सबैजना होइन।
Thank you.
र यसरी आइसक्नु भएको छ। अहिले हामी यसरी
के चाहिँ मनपर्छ स्वस्तिमा दिदी तपाईँलाई? हजुरलाई मनपर्छ स्वस्तिमा खड्का?
चिन्छ मलाई? ए ल है, हाई भनिदिनुहोस् ल। हाई ल ल हो, ल ल ल ल, के भन्न चाहनुहुन्छ मेरो भ्लगमा?
अङ्कलसँग खिच्ने ल त, शिव अङ्कलसँग हो नि। ल।
हेलो भन्दै ल, ठिक छ नि होइन? यति बेला चाहिँ सुस्मिता दिदीको इन्टरभ्यू क्यामेरा छ।
बेस्ट शिवु चाहिँ पनि आयो जिउका के लाउने भन्नु।
पहिलोचोटि उहाँहरूले हँसाउनु भएको चाहिँ हेर्दाखेरि एकदमै लाग्यो, गाला दुखिरहेको छ, हाँस्दा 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 एकदम मजाको अनुभव रह्यो।
यस्तो प्रतिभाले आफैले उत्पादन गरेको आफ्नै आँखा अगाडि सङ्घर्ष गरिरहेको कन्टेन्टहरू इस्टाब्लिस भएर तपाईँहरूलाई हँसाइराख्दा चाहिँ कस्तो महसुस हुन्छ?
दाइसँग भेट भइसकेको छ। विशाल दाइ एकदम बबाल मजा आइरहेको छ होइन। अनि विशेष गरी राति मात्रै किन सुट हो यो?
होइन, यो सुट त दिउँसै गरेको, गर्दा गर्दै रात पर्यो आज।
ए गर्दा गर्दै रात पऱ्यो है।
गर्दा गर्दै रात पर्यो।
आज म फर्स्ट टाइम आएँ यहाँ होइन, यति मजा आयो, रमाइलो लाग्यो होइन। अनि विशेष अबको नेक्स्ट कोसँग हुन्छ होला, के छ होला यसो?
त्यो थाहै हुँदैन। जस्तो आज सुटिङ भएपछि अब 15 दिनमा मात्रै हुने हो।
हजुर।
अब गेस्ट फिक्स हुने पनि 3-4 दिन जस्तो हुन्छ। प्रायः जस्तो त सिनेमाकै आउनुहुन्छ। अब हेरौँ को को आउनुहुन्छ।
भनेपछि प्रायः जसो अब बाहिर अरूलाई ल्याउने गेस्ट के छ हजुरको प्लान माहौल? अब नेताहरूलाई अब भनौँ न।
अब अरू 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 डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको केही पोलिटिसियनहरूले पनि भनिरहनु भएको छ।
हजुर
अनि अरू फिल्डहरू जस्तो मेडिकल सेक्टरबाट पनि मान्छे लिएर आउने प्लान गर्दैछौँ।
हजुर
अनि तपाईँको पाइलट्सहरूबाट पनि हामीले कोसिस गरिरहेछौँ।
हजुर।
अब हेरौँ कस्तो कस्तो ल्याउँछ, डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरबाट, जस्तो बिजनेसको तर्फबाट।
विशेष गरी त अब जुन टिकटकबाट भनौँ न विभिन्न कन्टेन्ट गरेर भाइरल भएका हुन्छन् नि, उहाँहरूलाई के छ उहाँहरूको अब अवस्था हेरेर अब कसैले मलाई चान्स दिए पनि हुन्थ्यो नि भन्ने सोच हुन्छ नि त।
हजुर,
उहाँहरूलाई ल्याउनको लागि कतिको एक्साइटेड हुनुहुन्छ र ल्याउन सकिन्छ कि सकिन्न, के उहाँहरूलाई जानकारी दिन सकिन्छ कि नै, के छ हजुरको मुखबाट भन्नु न।
अवश्य पनि सकिहालिन्छ नि। अब गर्दै जाने हो, गर्दै जाँदाखेरि अब त्यही जे सकिन्छ त्यो गर्दै गर्दै जान्छौँ।
हजुर।
अब अस्ति हामीले एनआरएनको समूहबाट पनि लिएर आएको थियौँ। त्योभन्दा अगाडि विभिन्न 3, 4, 5वटा दलको आउनुभयो चुनाव अगाडि र पछाडि गरेर होइन।
हजुर।
फरक फरक फिल्डको ल्याउँदैछौँ। अब हेरौँ।
भनेपछि अब जस्तै हाम्रो क्यामराम्यानमा म आफै पनि हिट छु होइन, तपाईँले पनि थाहा छ होइन। र विशेष गरी म मुभी पनि खेल्छु र म कोही गएर म यसरी इन्टरभ्यूमा गर्दैन, म अर्को लिन्छु कि फरक छ नि त। त्यो क्यारेक्टरको लागि अरू अरू पनि कति धेरैजना हुन्छ नि त, कन्टेन्ट त्यस्ता भित्र लुकेका छन्, तिनीहरूलाई ल्याउनलाई के छ सम्भव छ अहिलेलाई?
सम्भव छ नि। भविष्यमा तपाईँ र तपाईँ जस्तै राम्रो काम गर्ने मान्छेहरू यो सेटमा आइहाल्नुहुन्छ नि।
हो र? ल हस्, thank you.
ल हस्, thank you.
Comedy with champion होइन, comedy night with champion okay है।
ल्या च्याम्पियन या ओके। ल खै हाई फाइभ गरौँ नि त।
या ल हाई फाइभ गरौँ ल ल ओके। आज अहिले चाहिँ विशाल दाईसँग म कुराकानी गरिसकेको छु र अब विशेष गरी म अरू सेट पनि तपाईँहरूलाई देखाउन गइरहेको छु कि कस्तो छ सेटहरूको होइन, हेर्न सक्नुहुन्छ। अहिले यहाँ चाहिँ इन्टरभ्यू भइरहेको छ होइन, यसरी।